खास कुरा चाहिँ के हो भने चाहिँ आज रोपाइँ हो होइन, बिहान 8 बजेको छ। म पानी लाउन आएको छु। हाम्रो बारी चाहिँ पुरा पानी नै पानी भइरहेको उता तलतिर। र मेरो चाबी, स्कुटरको चाबी हराएको बिहान बिहानै। सेट म्यान म चाबी खोज्न लागिरहेको छु। र आजको ब्लग हुनेछ रोपाइँ ब्लग। हाम्रो खेत हो होइन, खेत आज रोप्न आएन, यतापट्टि नि खेतबारी छ। अहिले चाहिँ 3 बज्न लाग्यो, 3 बजेपछि चाहिँ खाजा खाने टाइम छ। मेरो हालत यस्तो छ। पानी लिन जानु पऱ्यो अब। यो चाहिँ गाग्री अनि यो बोतलमा, अनि फेरि यहाँ चाहिँ यो के भन्छन्, यो बाटोमा सबैलाई नहिँड्ने भनेको छन् होइन, हिँड्न नि हुन्न। यहाँ चाहिँ बिउ पल्टिरह। Good job, good job. काटेर एक्कासी
काठ भनेको काठ
यो काट भनेर
चाइनाको अरे।
सबैले खाजा खायो, हाम्रो त खाजा खान नपाएर यहाँ सबै तनावमा छन् होइन।
तनावमा छन्।
म पनि तनावमा छु। पानी त लिएर आएँ मैले, अनि पानी मात्रै खाएर नहुने रहेछ, काम गरेपछि अलिकति खाना नि खानुपर्छ होइन। लक्ष्मी दाइ, काम गरेपछि खाना खानुपर्छै पर्दैन? गुड। एट लास्ट हाम्रो खाजा पनि आयो। अब खाजासाजा खाने, अनि त्यसपछि आजको लास्ट भनेको यो गरौँ मात्रै हो। फेरि भोलिबाट चाहिँ फेरि सुरु होइन सुशील?
हजुर
हाम्रो खाजा खाने टोलीहरू हाम्रो खाजा लिएर आएछन्। त्यो डोको बोच्ने चाहिँ निरज हो होइन, सालो निरज।
कालो निरज
अनि पछाडिको भाइ चाहिँ चिनिने यार अजय होला, अनि साइली आमा, अनि पछाडि पछाडिको को खान सौरभी आइरहेछ।
अनि पछाडि आमा
अनि यहाँ सुशीलको ड्याडी आउनुभयो फेरि पुरा टिक्ली टिक्ली गर्दै। सौरभी राजबाट खोजेन ठुलो ड्याडी? हँ के हेर्न
लाइक हान्नु न सौरभी, लाइक हान्नु न, यस्तो लाइक हान्नु न।
आउनु भएन? यो चाहिँ खानेकुरा हो। दाइ किन आउनुभएको त नि?
भात खाइन्जेल पनि फुर्सदै नै।
भोलि पर्सि मरिहाल्नु भयो भने नि यो हेर्न पाइन्छ नि त होइन?
उहाँ चिने कामीको छ
कुवाको माथि, कुवा माथि।
त्यो चाहिँ घाँस काट्न आउनु हो कि?
रेडियो नेपाल।
तपाईँ नि मर्नुभयो भने भोलि पर्सि हेर्नुपर्छ नि होइन?
हुन्छ हुन्छ, मेरो नाति नातिनाले हेर्छ।
लामादारी पनि मर्लान् कुन दिन। हाम्रो सुशील भाइले चाहिँ अब आफ्नी गर्लफ्रेन्डलाई चाहिँ एउटा मेसेज दिँदैछ होइन। ओए कमिलो यार, ल टोक ल दे नि त, के भन्छस्?
चड्काने रहेछ।
चड्कने कमिला जस्तै छ नि तिम्रो गर्लफ्रेन्ड? हँ ए टेन्सन भयो त यार, छोड्ने कि राख्ने त अब?
अँ अँ।
चाहिँ हाम्रो रोपाइँको सेकेन्ड दिन हो र सेकेन्ड दिनमा फर्स्टमै हाम्रो त्यहाँ एउटा सर्पको डेड भयो है। यसले मार्यो, तैँले मारेको? यसले मारेको यार, तर मार्नुहुन्न खास, डेन्जर गाली खाने भाइ भाइ तैँले।
त्यति खतरा सर्प हो त्यो त।
भर्खरै एकदम डेड बडी बनाइदिएको केटाहरूले ठ्याक।
ए आमा यार, लामादाले कहाँ फेला पारेछ यार।
र आजको सिन यस्तो छ, यो चाहिँ सबभन्दा ठुलो गरो हाम्रो। अनि हिजो चाहिँ त्यो गरो त्यो गरो त्यो गरो सकेको, आजबाट यो। अनि आज चाहिँ पुग्ने त्यहाँ हो टार्गेट। अब पानी चाहिँ सरर आइरहेछ होइन, काले पुरा हाँसिरहेछ। हाम्रो बाउसे दाइ एकदमै खतरा हुनुहुन्छ, हिजो अलिअलि रिसाउनु भएको थियो अरे, आज पनि रिसाउनु भयो भएन थाहा छैन होइन।
उहाँले सबै कुरा खान छोडिदिनु भयो।
ए अँ, उहाँ अहिले चाहिँ शुद्ध शाकाहारी मान्छे हुनुहुन्छ। हाँसो एकदम मिठो छ, फेरि
लामादारी
हाँसोले मान्छेलाई कायल बनाइदिने मान्छे हुनुहुन्छ उहाँ फेरि। अँ त्यस्तो अरे बुढेस कालानी। उहाँ फेरि हाम्रो लामा दाई हुनुहुन्छ, सधैँ ह भन्नुहुन्छ, ऊ हो ऊ हो ऊ हो ऊ होला ऊ होला। उहाँ चाहिँ भाउजू घाँस काट्नु भएको। काले जाने ल बाई बाई। रहेछ यार, यसै हराउँदिन्छु यार, हानिदिन्छु लम्मै, जनिदिन्छु बम्मै। यहाँ चाहिँ फट्याङ्ग्रो हाम्रो यो अगाडि अगाडि हिँडिरहेको छ, दामी देखिरहेको यार।
आज पनि रोपाइँ हो होइन, म अझै उठेको छैन र अब पानी लाउनु जानुपर्छ। खेतमा पानी लगाएको छैन नि त, सुरुमा पानी लाउनुपर्छ, त्यही भएर म अझै पनि बेडमा छु। भर्खर चिया खाएँ, अब त्यसपछि चाहिँ अनि पानी लाउनु जान्छु। अब
आज चाहिँ हाम्रो रोपाइँको थर्ड डे हो र यो गरम आइसक्यो सर, लास्ट टायर्ड भइसकिएछ। उहाँ त्यो पोलनेरीबाट सुरु भएको हाम्रो खेत र त्यसरी आउँदै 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 आज त्यहाँबाट सुरु भएको। अनि यहाँ अनि जहाँ त्यो झरना झरिरहेको छ नि आज त्यहाँ गएर इन्ड हुन्छ। र रोपाइँ चाहिँ हाम्रो लास्ट हो होइन, त्यो भएर चाहिँ गोरु नुहाइ हुँदैछ र लास्ट दिन चाहिँ गोरु नुहाउने चलन छ। त्यो भएर आज गोरु नुहाउने माथि नुहाइरहेको छन् होइन, म पनि त्यहाँ जान लागेको। नुहाउने अनि त्यसलाई चाहिँ के भन्छन्, अक्षता लगाइदिने अनि पूजा गर्ने चलन छ क्या।
गौरले।
ओइ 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 ओइ, अलि अगाडिबाट, अलि अगाडिबाट। ह ह बा हो, गुड गुड। आज चाहिँ गोरु नुहाउने दिन हो। ओइ ओइ, हाल हाल हाल, सुस्तरी के टिका टिका, ल ल टिका लगाइदिउँ त। ल हाम्रो लामा दारीले चाहिँ अब आज कति दिन भयो अरे दाइ, कति दिन भयो? हँ
त्यसले पहिला
दाइ, आज गोरु लगाएको कति दिन भयो?
पूर्व फर्काम त गोरु।
28 दिन भयो।
फर्की काल फर्की आइज। हो फर्की फर्की
आइज है।
ल आइज, हेलो तेरा बाउ नुहाएर पनि ल आइज काले तेरा म त
नचलाउनु नचलाउनु नचलाउनु।
किन हो र ल फेटेका?
खोइ त, खोइ त तेल ल्याउ त्यहाँ।
कता हो पूर्व?
ए ठिक छ, ठिक छ, हाले
उता फर्काउन मान्छे के?
आइज
आइज।
त्यो गर्ने त रीतिरिवाज त पुऱ्याउनु पऱ्यो नि।
हो सही हो, स्याबास,
हेलो
ओ हात धोएर आउनु, खाजा बनाउनु पर्छ।
सिङमा सिङमा
हेलो
खै
मन जानु।
जान जान जान,
तेरा मैले तेरा काले अहिले खालस है मेरो हात मान्दैनस्।
स्याबास। आज तेल लगाइराखेको तोरीको तेल होइन यो?
हो मैले पनि लिएर आएको, यिनीहरूले लिएर आएको।
हो
खै टिका
सिङमा नि हालिदिने, सिङमा।
हालिदिएँ मैले।
आइज खै
कति बोल्नु यी भाउजू।
ल आशीर्वाद मिठा दिनु है।
बा खोइ माया तला, खोइ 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 खोइ।
काले कालु
बा
मुचो साले अहिले कालु
बा
खै टिका खै दिएन कालु
एउटा टिका दिएको फेरि हेर्नु,
कालु आइज
खोइदिनु न मलाई नि,
पाहुन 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 एकछिन एकछिन पाउनु न। पहिला केटीको लैजानु न, टिको नलैजानु।
मलाई नि पुछाएर लगाइदिन्छु म।
उठाएर नि लाउने
यो चाहिँ टिका हो। हो र ए आमा,
यसले त मान्छ, त्यसले मान्दैन क्या,
लौ
मान्छ
सुन्दैन।
तिमीलाई टिको लगाइदियो आज होइन, तिमीले गर्दाखेरि नि
नमाने सुख।
ल कालु
हामीले खानु पाएको नि त। ल
ल पिटो
कालु काले
नथर्काउनु न, मान्दैन झन्।
कालु कालु आइज
स्याबास,
कालु कालु ल भयो। मुजी पनि लगाइदे।
खोइदिनु न त्यो क्या नि यसलाई।
दुइटाको चाक रातो
ल
गलिसक्यो क्या यी।
शिवलाई लड देखाइदियो बिउ।
पुरानो त्यसले घर छ,
उक्ले
आइज काले काले आइज।
पुर्याउँछ होला।
ए आमा तन्केको तँलाई नकटो।
त्यसले त पुऱ्याउँछ 100 भनिदिन्छु, त्यसले चाहिँ गाह्रो छ।
राम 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 राम।
आजको होइन यो वर्षको चाहिँ असार हामीले सक्यौँ हाम्रो घरमा खासमा नि होइन। र आजको सबै काम सकियो अनि गोरुको पूजा पनि भयो। गोरुको पूजा त हो नि होइन यो, स्पेसली गोरुको पूजा, हिले पाप्रो, आजको हिले पाप्रो छोड्ने सौभाग्य हाम्रै घरबाट पाइयो क्या।
यो गोरुको पूजा हिले पाप्रो छोडेको भन नि।
So guys thank you so much जो जसले हेरिदिनु भयो होइन। So bye,